Digital, enjoy with us.
यतिबेला नेपाली चलचित्रको बजारमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीको चर्चाले बजार पाइरहेको छ। निर्देशक सुदर्शन थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्र रामकहानीमा एक साथ सँगै देखिएका यी नायक नायिकाले
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
त्यसपछि चलचित्र पोइपरोकाले सम्हालिन्छ कहिले मन र सम्झना बिर्सनामा एकअर्काको जोडी बनेर अभिनय गरिसकेका छन्। यी मध्ये चलचित्र पोइपरोकाले प्रदर्शनमा आइसकेको छ भने चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको छ। त्यसैगरी चलचित्र सम्झना बिर्सना भने निर्माणको क्रममा रहेको छ। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले पहिलो पटक सहकार्य गरेको चलचित्र रामकहानी बक्स अफिसमा सफल भएपछि उनीहरूको यो जोडीलाई दर्शकले निकै रुचाइएको छ। एकपछि अर्को गर्दै नयाँ नयाँ चलचित्रमा अनुबन्धित भइरहेका यो जोडीलाई चलचित्र जय शम्भुका निर्देशक रूपेश थिङ तामाङको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र मन परेसी पर्यो पर्योमा सँगै देखिन पाइने भएको पनि बताइएको छ। समाचार स्रोतका अनुसार रघु परियारको निर्माणमा निर्माण हुन लागेको चलचित्र मन परेसी पर्यो पर्योमा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मालाई बुधबार अनुबन्ध गरिसकेको पनि बताइएको छ। फोर्थ आइज मुभिज प्रणाली र डिबिआर मिडियाको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन पुसको अन्तिम साताबाट सुरु हुने पनि बताइएको छ। चलचित्रमा नायिका पूजा र नायक आकाशको साथमा बुद्धि तामाङ, किरण श्रेष्ठ, कालु राणाको अभिनय रहनेछ। साथै चितवन र कालिन्चोकमा छायाङ्कन हुने बताइएको चलचित्र मन परेसी पर्यो पर्योको निर्माण टिमले उक्त चलचित्र फ्लोरमा जानु अगावै आउँदो चैत 28 गतेलाई प्रदर्शनी मिति तय गरेको छ। जुन मितिमा यसअघि नै नायिका पूजा शर्मालाई स्टार नायिकाको रूपमा परिचित गराउन सफल चलचित्र प्रेमगीतको सिरिज प्रेमगीत 3ले प्रदर्शन मिति सार्वजनिक गरिसकेको छ। प्रेम कथामा आधारित भएर बन्न लागेको नायिका पूजा र नायक आकाशको पाँचौं चलचित्र मन परेसी पर्यो पर्योमा अर्जुन पोखरेल, पुरुषोत्तम नेउपाने र श्रीकृष्ण बर्देवाको सङ्गीत रहने पनि बताइएको छ।
घरै जाऊ, फर्केर घरै जाऊ। खन्दानी केटा भन्दै ल्याए बाले, खन्दानी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्यो काले ए काले।
नेपाली चलचित्रको घरेलु बजारमा मङ्सिर 5 गते शुक्रबारबाट निर्देशक सामतेन भुटिया निर्देशित र चक्लेटी नायक आर्यन सिग्देल र नायिका मिरुना मगर अभिनीत चलचित्र चचहुई प्रदर्शनमा आउँदैछ। नायक आर्यन सिग्देल र नायिका मिरुना मगरले पहिलो पटक स्क्रिन साझेदारी गरेको उक्त चलचित्र कमेडी रोमान्टिक जनरामा निर्माण भएको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र चचहुई हङकङबाट नेपाल फर्किएका दुई युवकको जीवनमा एउटा किताबले ल्याउने उतार चढावमा केन्द्रित रहेर निर्माण गरिएको पनि बताइएको छ। त्यान्द्रो 7.5 लगायतका चलचित्र निर्देशन गरिसकेका निर्देशक भुटियाले पहिलो पटक निर्देशन गरेको पूर्ण कर्मशील उक्त चलचित्रमा नायक आर्यन र नायिका मिरुनाको साथमा भोलाराज सापकोटा, माउसे गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। साथै चलचित्रको प्रदर्शनी मिति नजिकिएसँगै प्रचार प्रसारलाई तीव्र बनाउँदै आएका निर्देशक भुटियाले चलचित्र चचहुई कमेडी र लभ स्टोरीको मिश्रण रहेको बताएका छन्। चलचित्र चचहुईको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश गीत, सङ्गीत र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। जुन गीत, सङ्गीत र ट्रेलरले गर्दा उक्त चलचित्र नेपाली चलचित्रको घरेलुमा प्रतिष्ठित बन्न पनि सफल भइरहेको छ।
नेपाली चलचित्रको घरेलु बजारमा नायक अनमोल केसी र नायिका सृष्टि श्रेष्ठ अभिनीत चलचित्र गाजलुको निर्माण गरेर चलचित्र निर्माणमा अगाडि बढेका निर्माता रोहित अधिकारी अब नयाँ चलचित्रको निर्माणको तयारीमा रहेको बताइएको छ। पहिलो चलचित्रले नै व्यावसायिक रूपमा सफलता पाएपछि निर्माता रोहितले गाजलुपछि दोस्रो चलचित्र दीपक राज गिरी र दिपाश्री निरौलाको टिमसँग सहकार्य गरेर अर्को हिट चलचित्र छमाया छपकै निर्माण गरे, जुन चलचित्र वर्ष 2076 को अहिलेसम्मकै सर्वाधिक ग्रस कलेक्सन गर्ने चलचित्र बनेको छ। लगातार दुई सफल चलचित्र नेपाली दर्शकहरूलाई दिएका निर्माता रोहितले अब निर्देशक दिनेश राउतसँग सहकार्य गरेर तेस्रो चलचित्र निर्माण गर्ने तयारीमा रहेको बताइएको हो। साथै समाचार स्रोतका अनुसार निर्माता रोहितको उक्त नयाँ चलचित्रमा पनि नायक अनमोल केसीलाई अफर गरिएको पनि बताइएको छ। केही दिन अघि मात्रै नेपाली चलचित्रको घरेलु बजारमा सार्वजनिक भएको अभिनेता विपिन कार्की अभिनीत चलचित्र सेल्फी किङको पोस्टरलाई लिएर चर्चा सुरु भएको छ। एक चर्चित टेलिभिजन हास्य कलाकारको सफलता र व्यक्तिगत जीवनको कथालाई वाचन गर्ने चलचित्र सेल्फी किङको सार्वजनिक उक्त पोस्टरमा अभिनेता विपिनलाई मात्र समेटिएको छ। जुन पोस्टरमा विपिनलाई ओठमा लिपस्टिक, आँखामा लतपतिएको गाजल र लामो कपालमा देख्न पाइनेछ। साथै उनको अनुहारमा पीडाको भाव झल्कन्छ। चलचित्रको प्रचार प्रसार सुरु गर्दै निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरले सार्वजनिक भएको छोटो समयमै चर्चा बटुल्न सफल भइरहेको समयमा चलचित्र सेल्फी किङको उक्त पोस्टर हलिउड चलचित्र जोकरका पात्रसँग दुरुस्तै मिलेको भन्दै टीका टिप्पणी सुरु हुन थालेपछि चलचित्र सेल्फी किङको पोस्टरको चर्चा सुरु हुन थालेको हो। यसै सिलसिलामा विपिनको लुक्स जोकरका पात्रसँग मिलेको भन्दै आलोचना भएपछि चलचित्र सेल्फी किङका निर्माता दिनेश राउतले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेका छन्। निर्माता राउतले लेखेका छन्, नमस्ते, चलचित्र सेल्फी किङको फर्स्ट लुक पोस्टरप्रति तपाईहरू सबैले देखाउनु भएको सकारात्मक र नकारात्मक प्रतिक्रियाप्रति हामी आभारी छौँ। चलचित्र सेल्फी किङमा कलाकार विपिन कार्की नेपाली कमेडी कलाकारको भूमिकामा छन्। यसर्थ फर्स्ट लुक पोस्टरमा देखिएका विपिन कार्की पनि हाम्रो कल्पनाको कमेडी पात्र बनाउन गरिएको कमेडी गेटअप अनि मेकअपमा छन्। धन्यवाद। प्रदर्शन मिति माघ 24 गते। कमेडी जनारामा निर्माण भएको चलचित्र सेल्फी किङमा विपिन कार्कीको साथमा लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, जीवन भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्र विशाल सापकोटाको डेब्यू निर्देशनमा तयार भएको छ।